भयो तपाईँ
ठिक छ, भावुक नहुनुहोस् तेजेन्द्रजी, भयो ती बितेका सकिएका कुराहरू सकिसक्यो, अब त्यो फर्केर
मलाई यस्तो सोच,
अनि किन रुनु भयो तपाईँ?
आउने कुरा होइन, भावुक नहुनुहोस्।
अनि
म यस्तो रोग किन? बहिनीलाई एकदम शुभकामना छ। जहिले पनि चाहेको काम सधैँभरि सफल होस्, तपाईँले जे चाहनुहुन्छ त्यही काम सफल होस्, मेरो शुभकामना यही छ। र अनि मेरो तर्फ र अनि सचिन परिवारको तर्फदेखि र लगायत हाम्रो सिंह फ्यामिली परिवार तर्फदेखि तपाईँलाई एकदम सम्मान छ। मलाई यहाँ धेरै कुरा सोध्दै कोताल्दै जानुहुन्छ, मलाई एकदम तनाव लाग्छ। मलाई यो बहिनीले यस्तै रोएर मलाई
ठिक छ, ठिक छ, भावुक नहुनुहोस् तेजेन्द्रजी, भावुक नहुनुहोस्।
पैसा उठाएर मेरो छोरालाई सचिन परिवारलाई बचाइदिनुहोस् भन्ने मेरो बहिनी हो। आज यहाँ आउन पाएँ त्यहीमा खुसी छु।
ठिक छ। शर्मिलाजी, आज रियासु निकाल्दै चाहिँ शुभकामना दिनुभयो जन्मदिनको शर्मिलाजीलाई तेजेन्द्रजीले, होइन?
काट्दै
के छ शर्मिलाजी, तपाईँको जन्मदिन कस्तो भयो राखिदिनुहोस्।
एकदमै राम्रो छ होइन, राम्रै भन्नु पऱ्यो।
हजुर।
धेरैजनाले आउनुभएको छ, अब तेजेन्द्र दाई पनि आउनु भएछ। मैले चाहिँ अब धेरैलाई किन रुनु भयो तपाईँ?
आज ठिक छ, भावुक नहुनुहोस् तेजेन्द्रजी, भयो ती बितेका सकिएका कुराहरू सकिसक्यो, अब त्यो फर्केर
मलाई यस्तो सोच,
अनि किन रुनु भयो तपाईँ?
आउने कुरा होइन, भावुक नहुनुहोस्।
अनि
म यस्तो रोग किन थाहा छ, मेरो छोरो यहाँ भएको भए त म रुनै पर्ने थिएन नि, म कति हाँस्थेँ होला भन्ने जस्तो लाग्छ कि। त्यो भएको हुनाले मैले बहिनीलाई एकदम, मलाई बहिनीले दुःखमा जसले जे सुकै भनोस्, सामाजिक सञ्जालमा मलाई गाली गर्ने मान्छेहरूले जेसुकै भनोस्, यो बहिनीले मलाई रातिको 12 बजे नि बहिनी मलाई यस्तो औषधि किन्ने पैसा छैन सचिनलाई भन्दाखेरि पनि यो बहिनीले दाइ नआत्तिनु है भन्ने बहिनी हो। आज म यहाँ आउन पाएँ एकदम त्यसको लागि एकदम सौभाग्य ठान्छु। म जिउँदैछु।
बहिनीको चिनो होइन, सधैँभरि ह्याप्पी बर्थडे दिदी।
गमला
कमला उता केक छ
वृक्षारोपण
वृक्षारोपण गर्न आँट्नु भयो क्या हो?
दिनु त लगाउँछु, अरू फुल दियो ओइलाउँछ नि त, अनि यो फुल दियो भने यो कमला दियो भने कहिले ओइलाउँदैन होइन।
हाम्रो टिम के टोली
ह्याप्पी बर्थडे। ए हस्, thank you.
कलौटेजी चाहिँ नजानु होला फेरि, उहाँले पड्काउनु होला फेरि।
होइन, म पनि त्यही हो, एउटै हो, हाम्रो टिम हो। अब पहिला माया गर्नुहुन्छ, जति सचिनलाई माया गर्नुहुन्थ्यो त्यति कलौटे दाइलाई पनि माया गरिदिनु होला
रोयो यार मान्छे, लास्ट रोयो, आँसु झाऱ्यो यार,
रुइसक्यो
है, यति यति चाहिँ गरिदिनु होला,
कठै बिचरा
रोकै हो।
मलाई माया गरिदिनु होला।
सचिनलाई
तपाईँलाई एकदम जन्मदिनको शुभकामना। भान्जीलाई राम्ररी पाल्नु भएको छ, हामी देखिरहेछौँ, राम्ररी पाल्नु होला।
रोयो यार मान्छे यार।
म चाहिँ यहाँ अगाडि आउने मन त खासै हुँदैन, तैपनि हजुरको आज म जन्मदिन
तेजेन्द्रजी नरुनुहोस् तपाईँ,
नरुनुहोस् नरुनुहोस्, प्लिज प्लिज नरुनुहोस्, नरुनुहोस् ल,
म देख्न नसक्ने कि अब के गरौँ, मेरो बहिनीहरू अगाडि बढेको देख्न चाहने मान्छे, अलिक पछाडि नहट्ने मान्छे, त्यो भएको हुनाले माइन्ड नगर्नु होला है।
नरुनुहोस् न। कस्तो रोएको यार मान्छे,
हाम्रो ऋतु बहिनी र अनि हामी सँगै होइन, म यस्तै मन चाहिँ मेरो रोइरहेको छ, म मुख हाँसिरहेको हुन्छु जहिले नि।
किन रुनु भयो तपाईँ?
रोयो यार,
मलाई जहिले मलाई बहिनीले एकदम दाइ दुःख सुखमा नरुनु, जहिले पनि म तपाईँको लागि साथ दिन्छु भन्ने बहिनी एकदम आज म तपाईँको यो बर्थडेमा आउन पाएँ, यो आउन पाउनु नै मलाई एकदम सौभाग्य ठान्छु।
मनदेखि दियो यार मान्छेले शुभकामना,
हस्
बहिनीलाई एकदम धेरै धेरै
कतै बिचरा रोयो यार।
हस्, thank you. ल
है। बहिनी
बसौँ न। तेजेन्द्रजी आजको उहाँलाई जन्मदिन कसरी दिनुहुन्छ?
यस्तो हो, चिनीले कसरी चिन्नुहुन्छ मलाई थाहा हुँदैन, म मेरो प्रस्तुति यस्तो हुन्छ। नमस्कार, म तेजेन्द्र परियार, जहिले पनि बोल्ने मान्छे, कलाकार त भन्नै बिर्सेछु क्या हो, त्यो समस्या होला होइन। म चाहिँ आज मलाई मजाक नउडाए जहिले पनि।
ल ल ल,
मेरो शर्मिला वाइबा बहिनीको आज जन्मदिन रहेछ, मलाई उहाँले भनेको होइन है, मलाई थाहा पनि थिएन, मलाई थाहा थिएन। म यसमा I'm sorry, मैले अगाडि बसेर माफ माग्दैछु, I'm sorry. मैले उहाँको बर्थडे हो भन्ने मलाई थाहा थिएन।
तेजेन्द्रजी आज निकै
मलाई चाहिँ एउटा म्यासेज गएको थियो चुस्स, मैले ओहो हो र भन्ने लाग्यो, अनि म त्यहाँ त पुग्नै पर्छ म जसरी पनि। मलाई जहिले पनि दुःख सुखमा साथ दिने बहिनी भनेको शर्मिला वाइबा बहिनी। मलाई जसले जेसुकै भनोस्, राम्रो भनोस् नराम्रो भनोस्, मलाई चाहिँ जहिले पनि सामाजिक सञ्जालमा होस्, मलाई जतिखेर पनि फेसबुक पेजमा होस्, फेसबुक टिकटक जेमा पनि होस् क्या, दर्शकले मलाई जतिले पनि कलौटे दाई भनेर चिन्ने ठाउँमा मलाई माया गर्ने भनेको शर्मिला वाइबाले यति माया गर्नुहुन्छ, यसमा गाली नगरिदिनु होला क्या प्लिज।
तेजेन्द्रजी, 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 तपाईँ आज निकै भावुक मुद्रामा हुनुहुन्छ नि, किन खास कारण के हो भन्नुहोस् त?
आज म बर्थडेमा आएको छु, म यो भन्न चाहन्छु।
तपाईँ एकदम भावुक देखिरहनु भएको छ, के भयो खास तपाईँलाई?
होइन नि, मलाई गाह्रो हुन्छ, मलाई यस्तो प्रश्न नगर।
होइन भन्नुहोस् न, तपाईँ निकै भावुक, तपाईँको आँखामा हुन्छ नि त्यो आँसु देखिरहेको छु मैले, एकदम भावुक, किन खास तपाईँ यति भावुक हुनुभएको आज?
छु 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 एकदम मलाई गाह्रो हुन्छ, नसोधिदिनु
ऋतुजीले आँखाबाट अलिकति पुछिदिनु न आँसु।
भनिदिनुहोस्, भनिदिनुहोस्।
होइन। आज यस्तो हो, हामी आज खुसीको क्षणमा पनि छौँ, हामी रोएर हुँदैन होइन।
ल ठिक छ, तपाईँ शर्मिलाजीलाई कसरी जन्मदिनको शुभकामना दिनुहुन्छ दिनुहोस्, तपाईँ त कलाकार पनि हो।
होइन, यस्तो के हो भने अब उहाँ सामाजिक सञ्जालमा धेरै चिनिने, हाम्रो चाहिँ सामाजिक काम गर्ने, धेरै गरिब दुखीको मलमपट्टि लाउने, उहाँको विषयमा कुरा पुरै खोल्दाखेरि त धेरै गाह्रो हुन्छ। यो विषय पुरै के हो भन्ने कुरा भोलि बिहान दर्शकले खोज्यो भने हामी दिन जरुरी हुन्छ, दिउँला। तर आज हाम्रो शर्मिला वाइबाको विषयमा मलाई के लाग्छ भने उहाँ चाहिँ एउटा हाम्रो गरिब दुखीको मलम लाउने, पट्टी लाउने, मलम र पट्टी लाउनको लागि हाम्रो देशमा कति गाह्रो छ। हाम्रो देशको नेता सुन्नु न, म बोल्दैछु, तपाईँ यसरी बोल्नुभयो भने, तपाईँ यसरी बोल्दै जानुभयो भने त मैले बोलेको अर्थै भएन नि।
शुभकामना दिनुहोस् भन्दै थिएँ तेजेन्द्रजी, हजुर भावनामा डुब्नु भयो, तपाईँ भावनामा डुब्नु भयो। ल ठिक छ, एकछिन डुब्नुहोस् भावनामा।
बोल्नै नपाउनु, म बोल्नै नपाउनु, बोल्न नपाउनु।
टु बी कन्टिन्यू तेजेन्द्रजी, बोल्नुहोस्, बोल्नुहोस् तेजेन्द्रजी, बोल्नुहोस्, बोल्नुहोस्।
अनि हाम्रो गरिब दुखी, हामी समाजसेवी सबैको हाम्रो यो शर्मिला वाइबा बहिनीको आज जन्मदिनको हिसाबले मलाई त थाहा नै थिएन, मलाई त के हो, म लाटो हिसाबले बोल्ने मान्छे, मलाई त थाहै थिएन। अब म घरमा बस्दा नि घरमै गुपचाप, बाहिर बस्दा नि बाहिरै गुपचाप, आफ्नो ठाउँमा हिँड्ने मान्छे, मलाई त्यति थाहा नहुने।
अहिले भनिसक्नुभयो तपाईँले।
आज त्यो मेरो म्यासेज गयो कि आज त शर्मिला वाइबाको ह्याप्पी बर्थडे भनेर एकजनाबाट गएको छ, यहाँ मेन मान्छेबाटै गएको छ जानलाई, यही मिडियाकर्मी सङ्घबाटै गएको छ मलाई जानलाई।
हजुर
त्यो गएको हुनाले मलाई खुसी लाग्यो। मैले केही दिन सक्दिनँ, बहिनीलाई एकदम शुभकामना छ। भोलि बिहान सचिन त मरेर गयो, म पनि भोलि बिहान यो देशबाट सिद्धिएर गएँ भने मलाई साथ दिने भनेको शर्मिला वाइबा हो। शर्मिला वाइबालाई म आँसु झार्दिनँ होइन, तर हृदयले मेरो जहिले पनि हाँसिरहन्छ होइन, मलाई जहिले माया गर्नुहुन्छ। जे सुकै भन्नुहोस्, सामाजिक सञ्जालमा मलाई गाली गर्ने मान्छेहरूले जेसुकै भन्नुहोस्, यो बहिनीले मलाई रातिको 12 बजे नि बहिनी मलाई यस्तो औषधि किन्ने पैसा छैन सचिनलाई भन्दाखेरि पनि यो बहिनीले दाइ नआत्तिनु है भन्ने बहिनी हो। आज म यहाँ आउन पाएँ, एकदम त्यसको लागि एकदम सौभाग्य ठान्छु। म जिउँदैछु, म मरेको छैन, तर सचिन नमर्नु नै म मर्नु हो। म मरे भए एकदम राम्रो हुन्थ्यो, तर केही छैन। आज म बहिनीको लागि आएँ, बहिनीले यो सोध्नु लागि तेजेन्द्र दाईले यस्तो बोलेको थियो, हृदयदेखि आँसु झारेर बोलेको थियो। तपाईँ नआत्तिनु होला बहिनी, तपाईँको कामलाई म जहिले पनि अगाडि बढाउनेछु, म जिउँदो रहेसम्म। र सचिनको र मेरो तर्फदेखि हजुरलाई एकदम धेरै धेरै शुभकामना छ। आज मलाई तपाईँले बोलाएर आएको होइन बहिनी, तपाईँले थाहा दिएर आएको होइन, म यहाँ तपाईँले यहाँ आउनुपर्छ भनेर आएको होइन। मलाई अन्यत्रै मान्छेहरूले कसैले मलाई यहाँ थाहा दिएको हुनाले म आफ्नो तरिकाले आएको। तपाईँ आफैलाई स्वामीलाई थाहा छ, मेरो बहिनीलाई एकदम समान छ। बहिनीलाई जसले पनि नराम्रो गाली नगरिदिनु होला। मलाई कमेन्ट पनि हेर्दाखेरि मलाई एकदम मन पोलेर आउँछ, नगरिदिनु होला प्लिज।
ठिक छ।
मलाई गाली गरिदिनु होला, उहाँहरूलाई गर्ने गाली मलाई गरिदिनु होला, म यो भन्न चाहन्छु
गभरि
हो,
प्लिज।
शर्मिलाजीलाई तेजेन्द्रजीले होइन, के छ शर्मिलाजी तपाईँको जन्मदिन कस्तो भयो राखिदिनुहोस्।
एकदमै राम्रो छ होइन, राम्रै भन्नु पऱ्यो।
हजुर
धेरैजनाले आउनुभएको छ, अब तेजेन्द्र दाई पनि आउनुभएछ। मैले चाहिँ अब धेरैलाई निम्तो गर्दा गर्दा मैले बिर्सेको थियो तेजेन्द्र दाईलाई बोलाउन चाहिँ, त्यही पनि आउनुभयो।
हजुर।
एकदमै म ह्याप्पी छु, खुसी पनि छु होइन। अब तेजेन्द्र दाईले अहिले जुन आफ्नो छोराको बारेमा चाहिँ आफ्नो कुराहरू राख्नुभएको छ, सचिन परियार भनेको एउटा नेपालमा एकदम चर्चित बालगायिका गायक कलाकार पनि हो होइन, सबैले चिनिरहनु भएको। उसको के कारणले निधन भयो भन्ने कुरा त्यो बच्चालाई होइन, कति बिरामी थियो कति थोक थियो भन्नेले त जे पनि भन्छ नि, कुनै पनि छोरालाई बाउले मार्छ, बाउले यस्तो गर्छ भन्ने कुरा चाहिँ त्यो हुँदैन कि। त्यो मान्छेले एउटा फन्दा बनाएर त्यसको बाउले गर्दा उसलाई नराम्रो गर्ने पनि तपाईँहरू जस्तै मिडियाहरू हो होइन। उसलाई पनि राम्रो तरिकाले सुधारेर लगेन, ऊ पनि राम्रो कलाकार हो नि त।
एउटा सचिन परियारको बुवा भनेर चिन्नुपर्छ, आफूमा उहाँ कलाकार हुनुहुन्छ। अहिले आफैले उहाँले अरूको गीत हिट हुँदैन अहिले, म भन्न चाहन्छु होइन, अहिले मै हुन् भन्ने हिरो हिरोइनहरूको भिडियो गीतहरू हिट हुँदैन। अहिले उहाँहरूले एउटा म्युजिक भिडियो खेल्यो भने हिट हुन्छ, किनकि मान्छेहरू यहाँबाट कति ऊ चेन्ज हुन्छ भन्ने कुराहरू।
संसारमा जसले जति माया गरोस् तर एउटा बाबुले जति आफ्नो छोरालाई एउटा बाबुले जति माया अरू कसैले गर्दैन भन्ने तपाईँको भनाइको तात्पर्य रह्यो होइन?
हजुर एकदम किनकि मलाई पनि थाहा छ नि, मैले त आफ्नो, म पनि ल त्यसो आफूले जन्माएको छोराछोरी त होइन नि त, मैले कति धेरै माया गर्छु नि त मैले होइन। त्यो पनि तेजेन दाइले त आफ्नो छोरालाई त माया गरेको होला। त्यो रातिको 12 बजे 1 बजे मेरो छोरा बेहोस भयो, टिचिङमा पैसा छैन भनेर उहाँले मलाई कल गर्नुभएको थियो कि, सुरु मलाई कल गर्नुभएको थियो। मलाई त्यतिखेर म हेटौँडा थियो होइन, उहाँ अब पछि म आउँदै उसको छोरा पनि बित्नुभयो, साह्रै दुःख पनि लाग्यो। त्यही हो।
हजुर ठिक छ। त्यसै गरी छेउमा फ्रेममा ऋतुजी पनि हुनुहुन्छ होइन? ऋतुजी केही बोल्न चाहनुहुन्छ तपाईँ?
म के बोल्दिनँ, के बोल्नु?
रुइरह यिनीहरू त के हो के भयो
तपाईँ पनि भावुक हुनुहुन्छ हो? आज तपाईँ पनि भावुक हुनुभयो। शर्मिलाजीले तपाईँले शुभकामना दिनुभयो,
दियो उसले सुरुमा उसले दिएछ फेसबुकमा।
केही भन्न चाहनुहुन्छ अन्तिममा ऋतुजी तपाईँले?
किन रोको अहिले म हानिदिन्छु दाइहरूले
चाहनुहुन्न?
होइन, उसैको स्ट्याटस देखेर म आज जाने दाइ यस्तो छ भनेपछि म खुसी भएँ क्या।
फेरि मैले किन रुइरह फेरि, किन रुइरह, किन रोज रुइरह
हजुर
म खुसी हुनु, म चाहिँ रोएको होइन क्या,
दाइ माइला
तिमीहरू होइन? यस्तो यस्तो हो के
मलाई म एकदम यस्तो हो
हजुर
तिमीहरूको मनमा कुरा केही छ होइन।
होइन, होइन होइन केही छैन बहिनी, सुन्नु न हजुरलाई
म चाहिँ सिधै भनेछु, अब पहिला त सुन होइन, पहिला त अब ऋतु र मेरो डिस्कस ठुलो परेको थियो नि त, उसको मनमा कुरा केही छ, दिदीले मेरो कुरा सुनिदियो हुन्थ्यो, दिदीले मलाई अझै सपोर्ट गरिदियो भन्छ भने पनि म गर्न तयार के। म तिमीहरूको लागि म
यस्तो हो क्या बहिनी, तपाईँले आज यस्तो बर्थडेको दिन हामी केही पनि कुरा
अझै माया गरिराख्नु होला।
हजारचोटि म जेल पर्न चाहन्छु कि तिमीहरूको कारणले गर्दाखेरि चाहिँ।
गर्न चाहँदैनौँ। अब बहिनीको हाम्रो बहिनीलाई एकदम हाम्रो शुभकामना के हो भने हामीलाई दुःख पर्दा पनि बहिनीले हेरोस् र हामीले बहिनीलाई दुःख पर्दा पनि हामीले हेर्न पाइयोस्। हाम्रो भन्ने शब्द केही हो, नराम्रो केही पनि छैन। बहिनीले मलाई यस्तोसम्म शब्द भन्नुभएको छ कि होइन, त्यो कुरा हाम्रो मनमा छ कि मायाले के दाइ यस्तो है भनेर भनेको दिन कहिले पनि बिर्सँदैन। बहिनीलाई एकदम शुभकामना छ, त्यो आफ्नो ठाउँमा छँदैछ, चिन्ता नगर्नुहोस्।
ल ठिक छ, ठिक छ तेजेन्द्र।
अब म आफैलाई चिन्ता गर्ने मान्छे, मैले तपाईँलाई सम्झाउन पाउनु एकदम खुसी लाग्छ मलाई, किनभने मलाई दाइ भनेर सम्मान गर्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ।
हजुर हजुर
ह्याप्पी बर्थडे बहिनी, तपाईँको जिन्दगीलाई हामीले सबैको सफलताको कामना छ।
ल शर्मिलाजी फेरि पनि तपाईँलाई जन्मदिनको शुभकामना भन्दै तपाईँहरूको महत्त्वपूर्ण समयको लागि धन्यवाद। Thank you so much.
धेरै।